हाम्रो सहकार्य आवश्यक छ। यिनै कुरालाई ध्यानमा राखेर गत वर्ष यहाँको नेतृत्वमा सरकार बन्ने बेलामा एमाले र कङ्ग्रेसका बीचमा सहमति भएको थियो र त्यसपछि 16 बुँदे सहमति गर्दा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी र लोकतान्त्रिक फोरम विजय गच्छदारजीको पार्टी यिनीहरूका बीचमा पनि सहमति भएको थियो। त्यसअनुसार नै सहमतिका साथ अगाडि जाउँ र सहमतिका साथ संयुक्त रूपमा हामी समस्याहरूको सामना गरौँ र अत्यन्तै गम्भीरताका साथ जानुपर्ने अवस्था छ भनेर नै हामीले एउटा अहिले चाहिँ हामीले अब हाम्रो पहिलेको सहमति अनुसार नेकपा एमाले अब भोलिदेखि सुरु हुने प्रक्रियामा आफ्नो क्यान्डिडेट तोकेको छ।
उसले गरेर आगामी भोलि किन हुन्छ?
भोलि आज अब म्याद सिद्धियो,
संविधानले त्यही
आज लास्ट
राजनीतिक सहमतिको सरकार बनाउने म्याद सिद्धियो भनेपछि भोलिदेखि बहुमतीय प्रक्रियाबाट जाऊ भन्छ। बहुमतीय प्रक्रिया भने पनि प्रक्रियाको नाम बहुमतीय भए पनि हामीले त सहमतिका साथ जानुपर्छ। त्यसकारण हाम्रो आग्रह त्यसलाई कार्यान्वयन गरेर जाउँ भन्ने आग्रह हो। त्यसै अनुसार यसमा हाम्रो क्यान्डिडेटलाई एमाले पहिलेका हाम्रा सहमति अनुसार नै निर्णय गरेको छ।
आइसक्यो।
त्यसमा नेपाली कङ्ग्रेसको खुला दिलले जसरी हामीले गरेका थियौँ नि,
त्यसै पनि वर्किङ कमिटी हाम्रो बसिरहेको छ, आइरहेको छ, कुराहरू आइरहेको छ, के
एकदम राम्रो बलियो भएर।
संस्थागत निर्णय होस् भन्ने हाम्रो आग्रह छ।
गर्ने गर्ने होइन। मैले भनेको थिएँ, मैले यहाँलाई भने होइन, त्यो कुरा हुँदाखेरि कि अब यो पार्टीमा यो उसमा त लग्नै पर्छ, मैले लगाएर त्यहाँ के डिसिसन हुन्छ त्यसपछि हामी त्यो गर्छौँ। आज लेट भइरहेको छ, चलिरहेको छ।